पालो गरेर यहाँहरूको साथ र सहयोगले हामीले अझ राम्रो कार्य गर्ने कोसिस गर्नेछौँ र यहाँहरूको साथ र सहयोगको अपेक्षा पनि हामीले यहाँ राखेका छौँ। जस्तै अब हाम्रो अर्को महिनामै 6 जनवरीको नाकानो जिरो हलमा हाम्रो वार्षिक अधिवेशन हुँदैछ। यहाँहरूलाई आजै यहाँबाट हामीले निम्ता पनि म यहाँहरूलाई टक्राउन चाहन्छु। यहाँहरू धेरैभन्दा धेरै उपस्थित भएर ती हाम्रा केही कमी कमजोरी, वार्षिक अधिवेशन भनेको एउटा विधान पारित हुने ठाउँ, एउटा संस्थाको एउटा मोडल त्यहाँबाट बन्छ र तपाईँहरू आएर त्यहाँ सुझाव र सल्लाह तपाईँहरूले दिनुभयो भने त्यसले पनि अझ हामीहरूलाई एउटा हौसला प्रदान हुनेछ। र म अलिकति ढिलो आएको हुनाले म धेरै बोल्न पनि चाहन्न। तपाईँहरू आजसम्म जो यो संस्थालाई यहाँसम्म ल्याउनु भएको सम्पूर्ण साथीहरूलाई म ओत्सुकारेसामा भन्न चाहन्छु, यहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ र अब आउने कार्यकाल जो कार्य समिति आउँछ, म उहाँहरूलाई फेरि तपाईँहरूले ठुलो भार आएको छ, तपाईँहरू आज त पक्कै पनि खादा लाएर हामीहरू खुसी त हुन्छौँ, तर त्यस खादासहित हामीहरूलाई चुनौती पनि आएछन्। ती चुनौतीहरूमा तपाईँहरू अझ अब्बल भएर प्रस्तुत हुनुहुन्छ भन्ने म कामना गर्दै म आज यहाँ मेरो संस्था र मलाई व्यक्तिगत मलाई जुन दुई शब्द राख्ने यहाँहरूले अवसर दिनुभयो त्यसको लागि म हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। टिपलाल भण्डारीज्यू, उहाँले एकदम सारगर्भित बनाइराखेर जानुभयो। उहाँको शुभकामना मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मन्तव्यकै क्रममा प्रमुख अतिथि तथा अन्तर्राष्ट्रिय गैर आवासीय महासङ्घ नेपाली महासङ्घका युवा संयोजक श्री सुदन थापाज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, धन्यवाद धेरै। सर्वप्रथम नयाँ वर्षको शुभकामना सम्पूर्ण उपस्थित महानुभावहरूलाई, देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दिन चाहन्छु। आजको यस कार्यक्रमका सभापतिज्यू, दासमासिन अतिथिज्यूहरू, सम्पूर्ण संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण धादिङवासी, धादिङबाट जापानमा आएर बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गर्न चाहन्छु। धादिङ समाजको कुरा गर्दा म आफै योभन्दा अगाडिको एनआर जापानको अध्यक्ष हुँदै गर्दाखेरि मैले जति हाम्रो कृष्ण ए हुनुहुन्छ उहाँसँग जति सहकार्य गरेँ, हामीले एउटा जापानमा रहेका साना साना कुराहरू समस्याहरू समाधान गर्ने कुरा होस् या चाहिँ भनौँ एउटा चाहिँ संस्थालाई या चाहिँ नेपालीका समस्या समाधान सँगसँगै देशका कुनै समृद्धिका कुराहरू गर्नुमा उहाँसँग उहाँको सहयोग, सुझाव र सल्लाह मैले धेरै पाएँ। किनभने यो एउटा नेतृत्व गर्ने मान्छेले एउटा चाहिँ हामीले देख्दा के लाग्छ भने संस्था चलाइरहेछ, अध्यक्ष उपाध्यक्ष बनिरहेछ, तैपनि खादा लगाएर हिँडिरहेछ जस्तो लाग्छ। तर त्यो खादा मात्र होइन, त्यसलाई जिम्मेवारी एउटा चाहिँ नैतिक जिम्मेवारी ठुलो रूपमा रहन्छ। किनभने उहाँहरूले जुन अहिलेको कार्य समितिले यो एउटा धादिङवासी नेपाली या जापानवासी नेपालीहरूलाई एउटा चाहिँ एउटा एक सूत्र एउटा चाहिँ मालामा गाँस्ने जुन काम गर्नुभएको छ त्यो चाहिँ एउटा सराहनीय छ। किनभने सबैभन्दा पहिला हामी विदेशमा आइसकेपछि हामी नेपाली त हौँ, तैपनि के लाग्छ भने सबैभन्दा पहिला आफ्नो गाउँ विकास हुनुपर्छ, त्योबाट जिल्ला विकास हुन्छ, त्यसपछि देश विकास हुन्छ र हामी सबै अर्को विकासको अगाडि जान्छौँ। र हामी आफै आफैमा हाम्रो गाउँ गाउँमा हामी मेलमिलाप छैन, हाम्रो आफ्नै चाहिँ दाजुभाइमा चाहिँ काटाकाट छ भनेदेखि त्यसले चाहिँ कुनै समाज परिवर्तन गर्छु या चाहिँ म के गर्छु भनेर त्यो नसोचे नै हुन्छ। किनभने त्यो खादा लगाउने कार्यक्रम हो या चाहिँ केही कार्यक्रम गर्ने मात्रै हो। तथापि उहाँको कार्यलाई म एउटा सराहनीय गर्न चाहन्छु र उहाँको कार्य समादेश भन्न चाहन्छु र नयाँ आउने कार्य समितिलाई बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँका सामु चुनौतीहरू पनि धेरै छन्, चुनौतीहरूलाई लिएर अगाडि बढ्नुहोस्। त्यसका निम्ति यहाँ गैर आवासीय नेपाली सङ्घ छ, अरू सङ्घ संस्थाहरू छ, सहकार्य गरेर जानेछन्। र मलाई जापानमा हामी यत्रो 120वटा संस्थाहरू छन्, 120वटा संस्था बिचमा अघि पनि कुरा उठिसकेको छ, किनभने संस्थाहरूको लागि संस्था खोलिनुभन्दा पनि ठिक छ संस्था खोलिनु, तर अलिकति फरक तरिकाले काम गर्नुपर्छ जस्तो लाग्छ। किन धादिङ समाजले पनि जुन अहिले अरू गरिरहेको संस्थाभन्दा अलिक फरक तरिकाले काम गरोस्, यो तपाईँहरूको लागि शुभकामना छ। र एउटा मैले जहिले पनि खट्किरहेको एउटा चाहिँ जापानमा के लागिरहेछ भन्ने लाग्थ्यो भने मलाई पहिला पनि हामी संस्था संस्था बिचको कम्पिटिसन छ यहाँ, संस्था संस्था बिचको प्रतिस्पर्धा छ, किनभने धादिङ समाजले यो काम गर्यो भने अर्को समाजले खुट्टा तान्ने एउटा परम्परा छ। साँच्चैकै भनौँ, फ्याक्ट कुरा हो। किनभने यो समाजले राम्रो काम नगर्दैछ, अर्को समाजले राम्रो काम नगर्दैछ, किनभने त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। किनभने हामी हाम्रो के को लागि चाहिँ हामी संस्था बनाइरहेको छौँ, हामी के को लागि नेपाली यहाँ खडा छौँ, त्यसको लागि सम्पूर्ण जापानमा रहेका सम्पूर्ण 120वटै संस्थाहरू चाहिँ एकजुट हुनु जरुरी छ। सबभन्दा ठुलो कुरा के भने यहाँ चाहिँ अब अहिले धेरै कुराहरू जापानमा अब कामदारका कुराहरू आएका छन्, के को कुराहरू आएका छन्, धेरै कुराहरू आएका छन्, धेरै मान्छेहरू चाहिँ सलबलाइरहेका छन्। मलाई हामी के लाग्छ भने हामी कति टाइमसम्म हामी यसरी चाहिँ जापानमा त हामी तपाईँ हामी एसीमा बस्छौँ, राम्रोसँग खाएर बसेका होला। तपाईँले एउटा विचार गर्नुहोस् त, त्यो मिडल इस्टमा एउटा खाडी क्षेत्र, खाडीमा मलेसियामा चाहिँ 10,000को निम्ति काम गर्ने नेपालीको समस्या तपाईँ हामीले सुनेका छौँ, तपाईँ हामीले देखेका छौँ, होइन? हामी त जापानमा बस्छौँ, जापानमा धेरै कुराहरू चाहिँ सहज रूपमा पाएका छौँ नि, एसीमा बसेर काम गर्न पाएका छौँ, सबै कुराहरू छ नि। तर अब हामी नेपालीले, अब हामी चाहिँ जापानमा रहेका सङ्घ संस्थाहरूले किन त्यसको लागि चाहिँ काम नगर्ने? कति बेलासम्म हामी युवाहरूलाई चाहिँ, हाम्रा जनशक्तिहरूलाई चाहिँ विदेशमा चाहिँ निर्यात गर्ने, त्यो विषय पनि सोच्नु जरुरी छ। किनभने म धादिङ समाजलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले धादिङबाट सुरु गर्नुहोस्, जापानबाट सुरु गर्नुहोस्, एउटा चाहिँ सामूहिक लगानीका कुराहरू सुरु गर्नुहोस्, तपाईँ आफ्नो एउटा चाहिँ लगानी गर्ने वातावरण बनाउनुहोस्, धादिङमा रहेका युवाहरूको लागि चाहिँ एउटा अगाडि बढाउने कुरा गर्नुहोस्, या चाहिँ तिनीहरूलाई चाहिँ कमसेकम विदेश जान, विदेशिनुपर्ने अवस्थाबाट चाहिँ जुन अहिले अवस्था आइरहेको छ त्यसलाई चाहिँ रोक्ने प्रयास गर्नुहोस् भन्न चाहन्छु। तपाईँलाई शुभकामना दिन चाहन्छु। यसका निम्ति गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद तपाईँहरूकोसँग सहकार्य गर्न तयार छ। र अहिले म एउटा कुरा जोड्न चाहिहालेँ। अहिले हामी नेपाल सरकारले गैर आवासीय नेपाली सङ्घ भनेको एउटा हामीले यहाँ म फ्याक्ट एउटा के बोल्दैछु भने यो गैर आवासीय नेपाली सङ्घ भनेको यो कुनै नयाँ ऊ होइन, यो तपाईँ धादिङ समाज, गलकोट समाज, यो सबै समाज मिलेर बनेको एउटा चाहिँ समाज हो। भनेको त्यसको नेतृत्व परिवर्तन हुन्छ तर संस्था परिवर्तन हुँदैन। त्यसले गर्दा के भने तपाईँ हामी सबैजना गैर आवासीय नेपाली हौँ। त्यसले गर्दा अहिले गैर आवासीय नेपालीलाई चाहिँ के हो भने यो 8औं राष्ट्रिय गेममा नेपाल सरकारले सहभागी गराउने भन्ने कुराहरू चाहिँ फाइनल गरेको छ। यसको निम्ति विदेशमा रहेका खेलाडीहरूलाई पनि अब हामीले गैर आवासीय नेपाली सङ्घको गैर आवासीय नेपालीहरूले आफ्नो आफ्नो लोगोसहितको झन्डा बोकेर, आफ्नो लोगोसहितको टी सर्ट लगाएर या चाहिँ हामीले चाहिँ त्यो 8औं राष्ट्रिय गेममा हामीले चाहिँ भाग लिन पाउने अवसर हामीले पाएका छौँ। त्यसको निम्ति तपाईँहरूले जापानमा रहेका धादिङ साथीहरू हुनुहुन्छ, अरू साथीहरूलाई पनि आफ्नो नजिकको एनसिसीमा या तपाईँहरूको साथीहरू कोही विदेशमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ आफ्नो नजिकको एनसिसीमा चाहिँ सम्पर्क गर्न लागि तपाईँले अनुरोध गरिदिनु होला। किनभने हामी यो माघको अन्तिम साता, फागुनको फर्स्ट विकमा हामीले चाहिँ कार्यक्रम यो आयोजना हुँदैछ। त्यसको लागि तपाईँलाई सहयोगको निम्ति अपिल पनि गर्छु र फेरि पनि यहाँहरूको नयाँ कार्य समितिलाई शुभकामना दिँदै म धेरै लामो नबोलिकन छोटकरीमा बोल्दै यहाँहरूलाई चाहिँ फेरि पनि हाम्रो कृष्णलाई उच्कार समादेश भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद। एनआरएनए अन्तर्राष्ट्रिय युवा संयोजक सुदन थापाज्यू, उहाँले चाहिँ हामी किन विदेश आएका छौँ, होइन, विदेशबाट फर्किने तरिका र नेपालको विकासमा युवाहरूको भूमिका के त भन्ने विषयमा लगभग प्रस्ट्याएर गइसक्नु भएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममै नयाँगोठ समाज जापानका अध्यक्ष श्री हरि लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यहाँहरूलाई एउटा अनुरोध गर्न चाहेँ। भर्खरै एक महिना सायद भएको छैन, हाम्रो धादिङ समाज जापानकै कार्य समिति सदस्य, सरी, कार्य समितिको वरिष्ठ उपाध्यक्ष श्री लक्ष्मी पाण्डेज्यूको ममतामयी आमा नारायणी पाण्डेज्यूको अल्पायुमा निधन भएको र साथै हामीले अर्को धादिङ समाज जापानका सल्लाहकार श्यामसुन्दर श्रेष्ठ, उहाँ कलाकार पनि हुनुहुन्छ, हामी सबैको माझमा लोकप्रिय हुनुहुन्छ, धादिङमा मात्र नभएर उहाँहरूको दुवैजनाको आमाको चाहिँ स्वर्गारोहण भयो। यसमा हामी एकदम क्षति बेहोर्न पुगेका छौँ। यसको लागि यो आजको समारोहका सम्पूर्ण यहाँहरूलाई 1 मिनेट शोक, 1 मिनेट चाहिँ श्रद्धाञ्जलीको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले मैले स्टार्ट भएपछि सबैले शोक व्यक्त गर्नुहोला।